यो मैले देखाइरहेको चाहिँ छेपी हो। यो चाहिँ भर्खर आफ्नो घरको गमलाबाट काटेर ल्याएको फ्रेस अर्ग्यानिक छ एकदम। यसको चाहिँ म आज आलुसँग मिक्स गरेर पकाउन आँटेको छु। यसको कोही बेला चाहिँ पकौडाहरू पनि पकाउने गर्छु, जे बनाउँदा पनि मिठो हुन्छ यसको। अनि आजको मुकबाङमा पनि राख्नेछु म पकाइसकेपछि चाहिँ, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। अनि को कसलाई मनपर्छ कमेन्ट पनि गर्नुहोला है त यो छेपी। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो च्यानलमा तपाईहरुलाई। अनि सधैँ जस्तै फेरि पनि म आज एउटा मुकबाङ लिएर आइसकेको छु। अनि आजको मेरो मुकबाङमा चाहिँ छ यो सादा भात, यो चाहिँ कलिलो खालको भिन्डीको चाहिँ मैले चप बनाएर राखेको। अनि यो चाहिँ अमलेट, यो पापड, डल्ले खोर्सानी, यहाँ चाहिँ छ सलाद। यहाँ चाहिँ अघि मैले देखाएको छेपी र त्यसमा चाहिँ आलु मिक्स गरेर चाहिँ ग्रेभीवाला बनाएर राखेको छु। अनि नर्मल पानी छ एक कप। यति नै छ मेरो मुकबाङमा। मेरो आजको मुकबाङ भिडियोलाई पनि सधैँ जस्तै लास्टसम्म नै हेरिदिनु हुनेछ भन्ने आशा गर्दै अब चाहिँ म सुरु गर्दैछु है खानु साथीहरू। यस्तै छ है मेरो आजको मुकबाङमा चाहिँ। लु सुरु गरेँ त म चाहिँ। मिठो भएछ है। मिठो भएछ यो पनि, यो चप।
हरियो पो खानु पर्यो। अमिलो।
लु है साथीहरू, मैले चाहिँ खाना खाइसकेँ अनि तपाईँहरूले पनि अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। मेरो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि मन परेमा चाहिँ लाइक र सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई नबिर्सी सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि अर्को मुकबाङ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ आजको भिडियोलाई यतिमा नै अन्त्य गर्दैछु। फेरि भेटौँला। Bye bye.